उहाँलाई सब थोक थाहा छ र उहाँ जुन किसिमबाट हामीलाई सिकाउँदै हुनुहुन्छ, निश्चित रूपमा यो विधि पनि गिनिज बुकमै लेखाउनेवाला विधि हो सर, साँच्चै भन्छु म तपाईँलाई। त्यस बेला यही विधिको प्रयोग गरेर मास्टर डिग्रीको म्याथमेटिक्समा युनिभर्सिटी रेकर्ड हासिल गरेको 90% नम्बर ल्याएको मैले। माइन्ड पावर डेभलपमेन्ट गर्ने जुन प्रक्रियाहरू छन्, विधिहरू छन्, यसलाई पुरै अपनाउन नसकेका हामी यसमा कहाँ कहाँ कमजोरी भयो भने कमजोरी म भन्दैछु। सबभन्दा पहिला हो expectation, high expectation, full of curiosity but low dedication, low devotion. हामी गर्न त सब थोक चाहन्छौँ, सिक्न पनि चाहन्छौँ, तर आफूलाई बदल्न चाहँदैनौँ। मेरो सुपरभाइजरले भनेको कुरो र उहाँ रिटायर हुनुभयो, पुरै पाएको हुनुहुन्थ्यो, 500 भन्दा बढीलाई पिएचडी गराइसकेको मान्छे उहाँ। उहाँले मेरो फाइनल भाइभामा एउटा स्टेटमेन्ट भन्यो, उसको प्रुफ पनि छ मसँग, त्यसैले म जोरले रोएको पनि थिएँ। I had never seen such a student as Doctor Amarendra Mishra. त्यो कमाल मेरो होइन, साँच्चीकै मेरो होइन, त्यो कमाल यही मेमोरी पावरकै हो। तपाईँ सबजनालाई यो जाडो मौसममा न्यानो अभिवादन स्वीकार्नुहोस्, मेरो नमस्कार। म डाक्टर अमरेन्द्र मिश्रा, म उस्मानिया युनिभर्सिटीबाट म्याथमेटिक्समा पिएचडी गरेको हो। Thank you so much. घर मेरो सर्लाही जिल्ला पर्छ र यसभन्दा पहिला 2072 सालमा भएको मध्यमाञ्चलको शिक्षक सेवा आयोगबाट आफ्नो विषयमा पुरै 20 जिल्लामै फर्स्ट गरेर आएको म। यसलाई अन्यथा नलिनु होला, म धाक लागेको होइन सर, है म फर्स्ट हो भनेर होइन सर,
मैले सबै थोक चेक गरेरै हजुरलाई बोलाएको हो।
यो उपलब्धि हो, त्यसकारण त्यहाँ भन्न चाहिँ अलिकति रमाइलो लाग्छ, मोटिभेसन मिल्छ कि भन्ने उद्देश्यले मात्रै भनेको सर। उहाँलाई सब थोक थाहा छ र उहाँ जुन किसिमबाट हामीलाई सिकाउँदै हुनुहुन्छ, निश्चित रूपमा यो विधि पनि गिनिज बुकमै लेखाउनेवाला विधि हो सर, साँच्चै भन्छु म तपाईँलाई। के छ भने हामी कहाँ कहाँ चुकेका छौँ त्यो कुरा, त्यसलाई निराकरण गर्नुपर्ने उपायहरू त्यो मात्रै भनिदिएर यसबाट केही मोटिभेसन मिल्छ कि भन्ने उद्देश्यले म यहाँ तपाईँको अगाडि उपस्थित भएको हुँ। हाम्रा कमी कमजोरीहरू अर्थात् यो माइन्ड पावर डेभलपमेन्ट गर्ने जुन प्रक्रियाहरू छन्, विधिहरू छन्, यसलाई पुरै अपनाउन नसकेका हामी यसमा कहाँ कहाँ कमजोरी भयो भने कमजोरी म भन्दैछु। सबभन्दा पहिला हो expectation, high expectation, full of curiosity but low dedication, low devotion. हाम्रो डेडिकेसन लो, डिभोसन लो, तर एक्सपेक्टेसन धेरै हाई। यहाँ चाहिँ हामी चुकेका छौँ। 28 वर्ष पहिला म इन्टरमा पढ्दै थिएँ, त्यस बेला म नेपालमा, एकजना मेरो साथी इन्डियामा बोर्डरतिर सीतामढीमा। अब यहाँ चाहिँ हामी त्यो खाना पकाउने बेलामा स्टोभ थियो अनि एउटा त्यो कुकरहरू थिएन सर, त्यो सानो त्यो हुन्छ नि खाना पकाउने, तस्री ससरी हामी भन्छौँ के भन्छौँ, त्यसमा चाहिँ भात पकाउँथेँ म। कामले म सीतामढी गएँ, उसको कोठामा गएँ। त्यस बेला सीतामढीमा इन्डियामा भनेको त हामीभन्दा पहिला सामान आउँछ, कुकरहरू त्यहाँ आइसकेका रहेछन्। अनि त्यो पनि त मेरो बिच साथी गएकै थियो यहीँबाट, तर कुकरहरूको बारेमा त्यतिकै थाहा थिएन। त्यहाँ गएर थाहा भयो कि कुकर हुन्छ यसो भात पकाउने कुराहरू भनेपछि यो कुकरमा चाहिँ आफै भात पाकिहाल्छ, त्यसमा बढी चिन्ता लिनु पर्दैन भनेर उसलाई थाहा रहेछ। म गएँ उसको कोठामा, अनि ठ्याक्कै खानाकै 10 बजेको बेला भएको थियो, धेरै मोटिभेटिङ स्टोरी हो सर यो। अनि मैले ल ल ल ठ्याक्कै खानाकै बेला आएछ, लु खाना राख छिटो छिटो खाना खाएर अनि उतातिर मार्केटमा जाउँला भनेपछि हेर न 1 घन्टादेखि राखेको हो, सिटी बजेकै छैन कुकरमा। अनि अलिअलि मलाई त जानकारी त थियो कुकरको बारेमा, 1 घन्टा त धेरै ठुलो कुरा हो यार, कुकर ब्लास्ट हुने हो कि, पानी नै नहालेको होला, चामल मात्रै हालेको होला।
त्यही भएर चाहिँ यो सिटी नै हानेको छैन भनेपछि हेर्दाखेरि अलिकति टच गर्दाखेरि त पुरै हातै त्यहाँ गयो कि कुकरमै एट्याच भयो कि भनेर जस्तो लाग्यो। मैले छिटो स्टोभलाई चाहिँ अफ गरिदिएँ। त्यो बेला स्टोभ त्यो ग्यास थिएन हाम्रो, स्टोभलाई अफ गरेको, बिस्तारै बिस्तारै यस्तो लागेको, पानी हाली हाली बिस्तारै बिस्तारै खोलेको, भित्रका कागज रबड सब खरानी भएछन्। ओइ बेवकुफ, यसमा चामल कहाँ छ? ओइ यसमा पानी कहाँ छ? चावल पानी थोरै हाल्नुपर्छ, कुकरमा त आफै भात पाक्छ भनेर थाहा भएको होइन। हाम्रो मान्यता यस्तै भएको, हामी केही नगर्ने तर हाम्रो माइन्ड बढिहालोस्, हाम्रो चाहना यही हो कि होइन?
कस्तो गर्वसाथ हो भन्नु।
यस्तोमा त पक्का पनि डेभलपमेन्ट हुँदैन सर, हुँदैन। यसको लागि अब उपायहरू भन्नु, यो समस्याहरूको पहिचान भयो कि ओहो साँच्चीकै यो जुन चेन्जिङ र यो सबै किन नगर्न सकेको हो, त्यसको पनि एउटा कारण छ, कारणको पनि कारण। त्यो कारण कस्तो हो भने हाम्रो साइकोलोजिकल कस्तो कारण छ भने हामी गर्न त सब थोक चाहन्छौँ, सिक्न पनि चाहन्छौँ, तर आफूलाई बदल्न चाहँदैनौँ। आफूले यो 17-18 वर्षदेखि सिकेको तरिकालाई छोड्न चाहँदैनौँ। हो, यहाँ पनि हामी चुकेका छौँ। त्यस कारणले यहाँ म जुन मेथडको युज गरेर म यत्रो विलक्षण प्रतिभाको मान्छे पनि होइन, बिहान पनि भनेको थिएँ, अहिले पनि भन्दैछु, एसएलसीमा चोरी गरेर थर्ड डिभिजन ल्याएको, सरी फर्स्ट डिभिजन ल्याएको है, एसएलसीमा चोरी गरेर फर्स्ट डिभिजन ल्याएको। त्यसपछि फर्स्ट डिभिजन आउँदाखेरि सान पनि ठुलो भएको थियो, अब त कलेजतिर पनि मजाले केही न केही गरिन्छ, तर कलेजको परीक्षा टाइट भएछ, थर्ड डिभिजन आएछ, एकपट्टि एकताली क्रस लाएर हिम्मत हारेन, हुनसक्छ कोही ब्याचलरमा राम्रो हुन्छ कि भनेर ब्याचलरमा गएँ। ब्याचलरमा पुरै जोडतोडको साथ मेहनत गरेँ र थर्ड डिभिजन प्राप्त गरेँ। मैले आफ्नो मास्टर डिग्रीको पढाइमा प्रयोग गर्न सुरु गरेँ। अब पुरानो तरिका टोटल्ली गायब, म न्यू अमरेन्द्र मिश्रा भएर त्यहाँ आएको थिएँ। र एउटा यस्तो एचिभमेन्ट जुन अमरेन्द्र मिश्राले त्यहाँ त्यही बेला त्यो के अरे त्यस बेला अमरेन्द्र मिश्रा नै थियो, डक्टर लागेको थिएन। त्यस बेला यही विधिको प्रयोग गरेर मास्टर डिग्रीको म्याथमेटिक्समा युनिभर्सिटी रेकर्ड हासिल गरेको 90% नम्बर ल्याएको मैले म्याथमेटिक्समा, जहाँ कि लिङ्क गर्न गाह्रो हुन्छ, जहाँ फर्मुलाहरूलाई फर्मुलेट गर्न गाह्रो हुन्छ, त्यहाँ चाहिँ मैले युज गरेर त्यस्तो कामहरू गरेको हो। यो एउटा नेपालको शानको कुरो भन्दैछु म। हुन त केही खासै कन्ट्रिब्युसन मेरो रहेनछ नेपालको पहिचानमा, तर ओस्मानिया युनिभर्सिटीमा पिएचडी गर्न जाँदाखेरि मेरो लास्ट भाइभामा मेरा धेरै वरिष्ठ सुपरभाइजरले र इन्टरनेसनल प्रोफेसरहरू पनि थियो, तर मेरो सुपरभाइजरले भनेको कुरो, र उहाँ रिटायर हुनुभयो, पुरै पाएको हुनुहुन्थ्यो, 500 भन्दा बढीलाई पिएचडी गराइसकेको मान्छे उहाँले मेरो फाइनल भाइभामा एउटा स्टेटमेन्ट भन्यो, उसको प्रुफ पनि छ मसँग, त्यसैले म जोरले रोएको पनि थिएँ। I had never seen such a student as doctor Amarendra Mishra. त्यो कमाल मेरो होइन, साँच्चीकै मेरो होइन, त्यो कमाल यही मेमोरी पावरकै हो। हामीसँग दुईटा माइन्ड हुन्छन्, कन्सियस माइन्ड र सबकन्सियस माइन्ड। अरू यो सुपर कन्सियस अनकन्सियसको छोडिदिउँ, कन्सियस माइन्ड र सबकन्सियस माइन्ड। सबकन्सियस माइन्डबाट पढ्यो भने हामीले पढ्न पनि सक्छौँ, राख्न पनि सक्छौँ, खोज्न पनि सक्छौँ, लेख्न पनि सक्छौँ, फर्काउन पनि सक्छौँ। जे जस्तो आफूसँग पैसा छ, मन लागे चाउचाउ खानु, मन लागे चाउमिन खानु, मन लागे मोमो खानु, आफूसँग सम्पत्ति भइसकेपछि जे गर्न पनि मिल्छ। अन्तमा तपाईँहरू यो कल्पना शक्तिको प्रयोग गरेर माइन्ड पावर डेभलप गर्न सक्नुहुन्छ र यसको लागि तपाईँ आफै yourself, no one is other than yourself, you are only, तपाईँ मात्रै गर्न सक्नुहुन्छ भन्दै अब यसबाट केही प्रेरणा पाएछ भने यसलाई प्रयोग गर्नुहोला, अन्यथा सबैले यसो भनिएकोमा क्षमा माग्दै तपाईँ सबजनालाई धन्यवाद, धन्यवाद।